दार्जिलिङ का एक नेताले भारतका प्रधानमन्त्री मोदि र भारतलाई नै कडा चुनैती दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिनय तामाङले दार्जिलिङ, कालिङपुङ र तराई सिलगुडी दुबर्स क्षेत्र सैबधानिक रूपमा भारतको नभएको बताएको छन्। दार्जिलिङ मा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तामाङले दार्जिलिङ मा जति बेला जुनसुकै देशको झण्डा फहरिन सक्ने बताएका छन्। दार्जिलिङ क्षेत्र सन्धिका कारण मात्र तिम्रो हो, तर संवैधानिक रूपमा तिम्रो होइन भन्दै भारतीय प्रधानमन्त्री मोदीलाई कडा चेतावनी दिएका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन। अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेस क्लबमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो। आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडो भन्दा चाँडो 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईहरुलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ, यसलाई इतिहास कोठाउनु पर्छ। जुन जग्गामा कालिम्पोङमा हामी बसिरहेका छौँ, यसको इतिहास कोटेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी र तराईमा हामी बसिरहेको छौँ, यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौँ डुवर्स, यसको इतिहास हेर्नु।